परमप्रभु आफै तिमीहरूको अघि अघि हिँड्नुहुनेछ र उहाँ तिमीहरूसँग हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त तिमीहरूलाई त्याग्नुहुनेछ। नडराऊ र निराश नहो भनिकन लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको सामर्थ्य र शक्तिशाली नाउँद्वारा तपाईँको जीवनमा अनि मेरो जीवनमा आउँदै गरेको आशिष र प्रतिज्ञाको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा हामी विशेष गरिकन हेर्नेछौँ कि परमेश्वरले दिनुभएका प्रतिज्ञाहरूलाई हामीले कसरी प्राप्त गर्ने र त्यो प्रतिज्ञाहरू चाहिँ के के छन् भन्ने कुरालाई विशेष गरिकन हामी याद गर्नेछौँ। धेरैपल्ट एउटा विश्वासीहरूले आफ्नो प्रतिज्ञाहरूलाई भुलेको कारणले गर्दा र कतिपल्ट प्रतिज्ञा थाहा नै नपाएको कारणले गर्दा अन्यलमा परेका छन्। तर परमेश्वरले तपाईँको निम्ति एउटा प्रतिज्ञा गर्नुभएको छ। छुटकाराको प्रतिज्ञा, अनन्त जीवनको प्रतिज्ञा, शक्तिशाली सामर्थ्यको प्रतिज्ञा, महिमित जीवनको प्रतिज्ञा तपाईँलाई दिनुभएको छ। आज धेरैजना मानिसहरू परमेश्वरको त्यो प्रतिज्ञालाई थाहा नपाएको कारणले गर्दा निराशामा, दुर्बलतामा, कमजोरीमा अनि समस्यामा जिउँदै गरेका छन्। तर आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरको प्रतिज्ञालाई भरोसा गर्नुभयो, उहाँसँग भएर जिउनुभयो भनेदेखि तपाईँको हरेक जीवन, हरेक परिस्थितिमा उहाँको प्रतिज्ञाले काम गर्छ भनेर बाइबलमा सिकाएको छ। अनि आजको दिनमा हामी हेर्नेछौँ परमेश्वरले दिनुभएको पहिलो प्रतिज्ञा चाहिँ मुक्ति अनि अनन्त जीवनको प्रतिज्ञा हो। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ कि बाइबलमा हामीलाई पहिलो यूहन्नाको पुस्तक 1 अध्याय जसको 9 पदमा गएर हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरूलाई स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले हाम्रा पापहरूलाई क्षमा गरिदिनुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। आमेन। परमप्रभुको अनुग्रह र उहाँको कृपाद्वारा हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। अनि प्रतिज्ञा भनेको चाहिँ के हो त भन्दा नि, परमेश्वरले तपाईँको निम्ति अनि मेरो निम्ति आफ्नो आशिषको जरीलाई वर्षाउँदै हुनुहुन्छ। उहाँले तपाईँ र मेरो निम्ति अनन्त जीवनको प्रतिज्ञा दिनुभएको छ। यदि हामीले हाम्रा पापहरूलाई स्वीकार गर्यौँ भनेदेखि, हामीले हाम्रा अधर्महरूलाई स्वीकार गर्यौँ भनेदेखि परमेश्वरले हामीलाई सबै कुराहरूबाट माथि उठाएर उहाँको अनन्त घरमा लाने प्रतिज्ञा दिनुभएको छ। अनि यो प्रतिज्ञालाई धेरैपल्ट विश्वासीहरूले बिर्सनुहुन्छ। अनि धेरैपल्ट विश्वासीहरूलाई तपाईँले येशूलाई किन विश्वास गर्नुभयो त भन्दा, मैले चङ्गाई पाएँ, मैले छुटकारा पाएँ, मैले स्वतन्त्रता पाएँ, म त्यसकारण विश्वास गर्छु। मेरो प्रिय मित्र, यो त एउटा कारण अथवा माध्यम मात्रै हो। तर यो प्रतिज्ञा चाहिँ के हो त भन्दा, जब तपाईँले येशूमाथि विश्वास गर्नुहुन्छ, तपाईँको निम्ति अनन्त जीवनको घर खोलिएको छ। तपाईँको निम्ति अनन्त जीवनको महिमित बाटो तपाईँको निम्ति तय भएको छ। अनि यसले जनाउँछ कि जब तपाईँ र मैले येशूमाथि विश्वास गर्छौँ भनेदेखि अब हामीले कहिले पनि मृत्युलाई चाख्नु पर्ने छैन, तर अनन्तताको त्यो जीवनभित्र प्रवेश गर्नेछौँ भन्ने कुरालाई हामी यहाँनिर थाहा पाउन सक्दछौँ। त्यस कारणले गर्दा दोस्रो कुरा तपाईँले यूहन्नाको पुस्तक 3 अध्यायको 16 हेर्नु भने यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने हरेक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखेको छ। भन्नुको अर्थ, जब तपाईँ परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, तपाईँ नाश हुने छैन, तपाईँले अनन्त जीवनलाई पाउनुहुनेछ। अनि यहाँनिर हेर्दै गर्दा, ओ मेरो जीवन त म अब कहिले नमर्ने रहेछ भन्ने कुरा हामीले यहाँनिर बताएको पाउँदछौँ। अनि मृत्यु चाहिँ दुई प्रकारको हुन्छ भनेर बाइबलले सिकाउँछ, एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु। हामी संसारमा आमाको गर्भबाट आएका छौँ भनेदेखि यो संसारलाई हामीले छोडेर जानुपर्नेछ। तर जुन आत्मिक जीवन छ, जो हामी परमेश्वरबाट आएका छौँ, परमेश्वरको सासद्वारा हामीमा त्यो आत्मा आएको छ भनेदेखि यो अनन्त आत्मा चाहिँ कहिले पनि मर्ने छैन भनेर बाइबलले देखाउँदछ। जसले येशूमाथि विश्वास गर्छन् तिनीहरू परमेश्वरको घरमा जानेछन्, उनीहरूले अनन्त खुसी, अनन्त आनन्द, अनन्त जीवनका कुरालाई पक्रनेछन्। अनि जसले परमेश्वरलाई पाउँदैनन्, जसले परमेश्वरमाथि भरोसा गर्दैनन्, उनीहरूको जीवन नि अनन्त मृत्युमा जान्छ भनेर बाइबलले लेखेका हामी पाउँदछौँ। अनन्तता त दुवैतिर छ, कि जीवनमा कि मृत्युमा। तर तपाईँ र मैले चाहिँ येशूलाई विश्वास गरेको कारण, येशूमाथि भरोसा गरेको कारण, येशूमाथि आफ्नो जीवनलाई अर्पण गरेको कारण परमेश्वरले भन्नुहुन्छ कि हामी यो परिस्थितिमा हाम्रो जीवनमा परमेश्वरले हामीलाई आशिष गर्दै हुनुहुन्छ। परमेश्वर हाम्रो साथमा रहिकन, परमेश्वर हाम्रो जीवनमा रहिकन, परमेश्वरको अनुग्रहले, परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। म परमप्रभुलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको उपस्थितिलाई म दाबी गर्दछु कि उहाँको प्रेम, उहाँको शक्ति अनि उहाँको अनुग्रहद्वारा तपाईँ हाम्रो जीवनमा परमेश्वर काम गर्दै हुनुहुन्छ।
अब हामीले दोस्रो कुरालाई जान्नुपर्ने हुन्छ कि उहाँको उपस्थिति र उहाँको सुरक्षाको प्रतिज्ञा तपाईँलाई मलाई दिनुभएको छ। परमेश्वरले भन्नुभयो, म संसारमा तिमीलाई कहिले पनि टुहुरा छोड्ने छैन, म संसारबाट जाँदै गर्दा तिमीहरूको निम्ति पवित्र आत्मा तिमीहरूको साथमा छोडिकन जानेछु। भन्नुको अर्थ उहाँले आफ्नो उपस्थिति हाम्रो जीवनमा हरेक पल हरेक कदममा जाहेर गर्नुहुन्छ भनेर बाइबलले सिकाउँछ। आज एउटा विश्वासी जीवनको निम्ति एउटा महत्त्वपूर्ण प्रतिज्ञा यही छ, म मेरो उपस्थिति तिमीलाई दिन्छु, म मेरो सुरक्षा तिमीलाई दिन्छु भन्ने कुरा प्रतिज्ञा छ। अनि यो प्रतिज्ञालाई धेरैपल्ट मानिसहरूले नजानेको कारण, एउटा विश्वासीले यो प्रतिज्ञालाई दाबी गर्न नसकेको कारण अथवा उसलाई थाहा नभएको कारण शैतान अन्धकारको शक्ति दुष्टले उसलाई चलाइरहेको हामी थाहा पाउँदछौँ। आजको दिन तपाईँले याद गर्नुपर्ने कुरा, यदि तपाईँको घरमा मुली मानिस तपाईँसँग हुनुहुन्छ भने के तपाईँलाई डर लाग्छ? लाग्दैन नि। तपाईँको घर चाहिँ प्रहरी चौकीको नजिक छ भने तपाईँलाई डर लाग्छ? लाग्दैन, किनभनेदेखि त्यहाँनिर सुरक्षा छ भन्ने एउटा प्रतिज्ञा हुन्छ। त्यसै गरी नै परमेश्वरको वचनले पनि हामीलाई यो प्रतिज्ञा दिनुभएको छ कि मेरो छोराछोरीहरू, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीहरूको साथमा रहनेछु, म तिमीलाई अगुवाई गर्नेछु भन्ने कुरा परमप्रभुको प्रतिज्ञा छ। मेरो प्रिय मित्र, व्यवस्थाको पुस्तक 31 अध्यायको 8 पदले यसरी लेखेको छ, परमप्रभु आफै तिमीहरूको अघि अघि हिँड्नुहुनेछ र उहाँ तिमीहरूसँग हुनुहुनेछ, उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त तिमीहरूलाई त्याग्नुहुनेछ, नडराऊ र निराश नहो भनिकन लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय वचन परमेश्वरले भन्नुभएको छ। परमेश्वर यहोवा परमेश्वर तपाईँको अघि अघि हिँड्नुहुनेछ र तपाईँलाई उहाँले डोर्याउनुहुनेछ, उहाँले तपाईँलाई छोड्नुहुने छैन। त्यसकारण तिमीहरू निराश नहो, नआत्तियौ, नडराऊ भनिकन प्रभु प्रतिज्ञा गर्नुहुन्छ। आजको दिनमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँ बिमारीमा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न प्रकारको कठिनाई र समस्याले घेर्दैछ, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँको जीवनको निम्ति उत्साह दिनलाई तयार हुनुहुन्छ। तपाईँको परमेश्वर तपाईँको निम्ति जिउँदो उपस्थिति दिकन तपाईँलाई आशिष गर्दै हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको आज्ञा, यो परमेश्वरको प्रतिज्ञा अनि यो परमेश्वरको अनुग्रह हो भनिकन बाइबलले सिकाएको छ। त्यसकारण दोस्रो कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई हरेक चुनौतीहरूमा सामना गर्ने बल दिनुभएको छ भन्ने बाइबलले सिकाउँदछ। आजको दिन तपाईँ र मेरो जीवनमा त्यो चुनौतीहरू आउन सक्छ, तपाईँ र मेरो जीवनमा दुर्बलता आउन सक्छ, तर परमेश्वरले नै हामीलाई ती सबै चुनौतीहरूमाथि विजय दिने प्रतिज्ञा दिनुभएको छ। त्यो चुनौतीमा आफ्नो साथ दिने प्रतिज्ञा दिनुभएको छ। संसारले छोड्छ, आफ्नो असल मित्रले छोड्छ, आफ्नो नजिकका मानिसहरूले तपाईँलाई छोड्छ, तर तपाईँको परमेश्वरले तपाईँलाई सधैँभरि नै त्यो चुनौतीमा, त्यो दुर्बलतामा साथ दिने प्रतिज्ञा दिकन आशिषको बोलावट दिनुभएको छ। तपाईँले याद गर्नुपर्ने कुरा यशायाहको पुस्तक 41 अध्यायको 10 ले यसरी भन्छ, नडराऊ किनकि म तिमीहरूसँग छु, निराश नहो किनकि म तिमीहरूका परमेश्वर हुँ, म तिमीलाई बल दिनेछु र म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु भनेर लेखेको प्रतिज्ञा हामी थाहा गर्दछौँ। आजको दिन म तपाईँलाई यो उत्साह दिकन म तपाईँको जीवन यो आशिषलाई म दाबी गर्न चाहन्छु। तपाईँको परमेश्वरले तपाईँलाई भन्नुभएको छ, नडराऊ, निराश पनि नहो, किनभने म तिमीलाई बल दिनेछु, म तिमीलाई सहायता गर्नेछु र मेरो दाहिने धार्मिकताको दाहिने हातले पक्रिकन तिमीलाई अगुवाई गर्नेछु। योभन्दा महान र शक्तिशाली प्रतिज्ञाहरू कसले दिन सक्छ मेरो प्रिय मित्र? तपाईँको परमेश्वर, मेरो परमेश्वर हाम्रो सुरक्षाको लागि सधैँभरि खडा रहने प्रतिज्ञा उहाँले दिनुभएको छ। हाम्रो अघि अघि हिँड्ने प्रतिज्ञा उहाँले दिनुभएको छ भने निराशालाई अन्त गरौँ, परमेश्वरमा आशा र भरोसा गरौँ, उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ। तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ उहाँले हामीलाई बुद्धि दिने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई हाम्रो मार्गहरूलाई कसरी तय गर्ने, हाम्रो जीवनको योजनाहरूलाई कसरी तय गर्ने भन्ने बुद्धि दिनको लागि परमेश्वरले प्रतिज्ञा दिनुभएको छ भनेर बाइबलले सिकाउँदछ। परमेश्वरले हामीलाई जीवनको बाटोमा डोर्याउनुहुन्छ र हाम्रो निम्ति आवश्यक पर्ने बुद्धि, सामर्थ्य र बल परमेश्वरले दिने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनको हरेक परिस्थितिमा हामीलाई कुन बाटो हिँड्नु पर्नेछ, हामीले कुन निर्णय लिनुपर्नेछ, कुन योजना अनुसार हामी चल्नु पर्नेछ, ती सबै कुरा परमेश्वरले हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले भजन सङ्ग्रह 32 अध्याय जसको 8 पदले भन्छ, म तिमीहरूलाई शिक्षा दिनेछु, म तिमीहरूलाई हिँड्नुपर्ने बाटो सिकाउनेछु, म तिमीहरूलाई सल्लाह दिनेछु र म तिमीहरूमाथि मेरो नजरलाई राख्नेछु भनिकन परमप्रभुले बोल्नुभएको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, शिक्षा दिने परमेश्वर हुनुहुन्छ, हिँड्न सिकाउने परमेश्वर हुनुहुन्छ, सल्लाह दिने परमेश्वर हुनुहुन्छ र हामीलाई हरेक परिस्थितिमा हेरिरहने, नजर राख्ने परमेश्वर हामीसँग हुनुहुन्छ भनेदेखि हामी कति ठुलो अनुग्रह पाएका व्यक्तिहरू हौँ। तपाईँको निम्ति यो प्रतिज्ञा हो मेरो प्रिय मित्र। भजन सङ्ग्रह 32 को 8 तपाईँको जीवनको निम्ति आशिष, मेरो जीवनको निम्ति आशिष हो। यो आशिषलाई हामीले पक्र्यौँ मेरो प्रिय मित्र।
हाम्रो आवश्यकतालाई पूर्ति गर्नको लागि, हाम्रा भौतिक आवश्यकतालाई, हाम्रा आत्मिक आवश्यकतालाई र हाम्रा भविष्यका आवश्यकताहरूलाई पुरा गर्नको निम्ति परमेश्वरले एउटा योजना बनाउनु भएको छ। बाइबलले हामीलाई यही नै सिकाउँदछ। मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा तपाईँ जानुभयो भने यहाँ पनि यसरी लेखेको छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेर प्रभुले बताउनु भएको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, पहिला उहाँको राज्य, उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तपाईँको निम्ति थपिनेछ, मेरो निम्ति थपिनेछ मेरो प्रिय मित्र। पहिला के गर्नु पर्यो? उहाँको राज्यलाई खोजी गर्नु पर्यो, उहाँको धार्मिकतालाई खोजी गर्नु पर्यो। अनि परमेश्वर हाम्रो जीवनमा सबै आशिषलाई ल्याउने प्रतिज्ञा, सबै सान्त्वनालाई ल्याउने प्रतिज्ञा, सबै प्रतिज्ञाहरूमाथि पनि विजय ल्याउने प्रतिज्ञा उहाँले गर्नुभएको छ। त्यसकारण हामी निराशामा, दुर्बलतामा, डर र हारमा होइन मेरो प्रिय मित्र, तपाईँको निम्ति परमेश्वर खडा हुनुहुनेछ, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ भन्ने कुरा प्रतिज्ञा दिनुभएको छ। चौथो प्रतिज्ञा शान्ति र आनन्दको प्रतिज्ञा परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभु भन्नुहुन्छ, म तिमीलाई शान्ति दिनेछु, म तिमीलाई आशिष गर्नेछु, म तिमीहरूको जीवनमा रहिकन तिमीलाई अगुवाई गर्नेछु भन्ने प्रतिज्ञा परमेश्वरले बोल्नुभएको छ। त्यसकारण संसारका समस्याहरू हुँदै गर्दा पनि त्यहाँनिर परमेश्वरले हामीलाई भन्नुभएको छ, हामीलाई म तिमीहरूलाई शान्ति दिनेछु। अनि त्यो शान्ति कहाँबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ भनेर बाइबलले सिकाउनु भएको छ। किनभने चिन्ताको साटो प्रार्थना गर्दै गर्दा, परमेश्वरसँग हाम्रो जीवन जिउँदै गर्दा, परमेश्वरको वचन र प्रतिज्ञामा भरोसा गर्दै गर्दा परमप्रभुले हामीलाई शान्ति अनि परमप्रभुले हामीलाई आनन्द दिनुहुने कुरा परमेश्वरको वचनले बताउँदछ। फिलिपको पुस्तक 4 अध्याय जसको 6 र 7 पदमा यसरी लेखिएको छ। हामीले धेरैपल्ट कुरालाई पाठ गरेको अनि तपाईँको जीवनको निम्ति आशा स्वरूप बोल्छु, केही कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा धन्यवाद सहित आफ्ना निवेदनहरू परमेश्वरको सामुन्ने राख र परमेश्वरको शान्तिले जुन सबै समझभन्दा बाहिर छ ख्रीष्ट येशूमा तिमीहरूको हृदय र मनलाई सुरक्षित राख्नेछ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति मिठो र आशिषमय प्रतिज्ञा उहाँले बताउनु भएको छ। त्यसकारण विश्वासीहरूका लागि सबै कुरा मा राम्रो हुनेछ, भलो हुनेछ भन्ने कुरा प्रतिज्ञा परमेश्वरले बोल्नु भएको छ। तर हामी के गर्छौँ? हामी निराशा हुन्छौँ, हामी हार्छौँ, हामी दुर्बल हुन्छौँ, हामी परमेश्वरलाई धेरैपल्ट इन्कार गर्छौँ, परमेश्वरको प्रतिज्ञालाई कतिपल्ट सम्झिँदै सम्झिँदैनौँ। तपाईँलाई थाहा छ नि मेरो प्रिय मित्र, रोमीको पुस्तक 8 अध्यायको 28 पदले हामीलाई भन्छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति, उहाँको उद्देश्य अनुसार बोलाएकाहरूका निम्ति सबै कुराद्वारा परमेश्वरले भलाइ नै गर्नुहुनेछ। अनि आजको दिन तपाईँको जीवनमा भलाइ हुनेछ मेरो प्रिय मित्र, मेरो जीवनमा भलाइ हुनेछ मेरो प्रिय मित्र। यो चाहिँ मैले बोलेको होइन, जीवित परमेश्वरको वचनले बोलेको प्रतिज्ञा हो, जीवित परमेश्वरको उपस्थितिले घोषणा गरेको प्रतिज्ञा हो। अनि मैले बोलेका कुरा रद्द हुन सक्छ, तपाईँले बोलेका कुरा रद्द हुन सक्छ, संसारका एकदमै वरिष्ठ मानिसले बोलेका कुरा रद्द हुन सक्छ, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले बोलेका कुरा नि कहिले पनि रद्द हुँदैन भनेर बाइबलले लेखेको छ। त्यसकारण कसरी प्रतिज्ञामा अडिरहने यो महत्त्वपूर्ण कुरा हो। तपाईँले पाएको प्रतिज्ञालाई कसरी पक्रिरहने यो पनि एउटा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। त्यसकारण तपाईँले दोस्रो कोरिन्थी 1:20 गएर तपाईँले हेर्नु भने लेखेको छ, परमेश्वरका ती प्रतिज्ञाहरू येशू ख्रीष्टबाट हाम्रो जीवनमा आएका छन् अनि जसले ख्रीष्टमाथि विश्वास गर्छन् तिनीहरू अडिग रहन्छन् भनेर सिकाएको छ। अब विश्वासमा अडिग रहनको निम्ति परमेश्वरले सिकाउनु भएको कुरा चाहिँ पहिलो कुरा विश्वासमा खडा रहनुहोस् भन्ने कुरा हो। विश्वास गर्नुहोस् परमेश्वरको प्रतिज्ञामाथि, परमेश्वरमाथि विश्वास गर्नुहोस्। जब तपाईँ विश्वास गर्नुहुन्छ तपाईँले विजय पाउनुहुन्छ। दोस्रो कुरा परमेश्वरको वचनलाई अध्ययन गर्न सुरु गर्नुहोस्। दिन प्रतिदिन समय रहँदा अनि गाह्रो अप्ठ्यारो परिस्थितिहरूमा परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। यसले पनि तपाईँलाई नि यो प्रतिज्ञाहरू प्राप्त गर्नलाई सहायता गर्छ। अनि तेस्रो कुरा प्रार्थनाको जीवन जिउनुहोस्। चाहे परिस्थिति जस्तोसुकै होस्, अवस्था जेसुकै होस्, प्रार्थनामा खडा रहनुहोस्। उहाँको प्रतिज्ञा तपाईँको जीवनमा छ, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। हामीले तीनवटा कुरालाई हेरेका छौँ, विश्वासमा अडिग रहनु, बाइबल अध्ययन गर्नु अनि प्रार्थनाको जीवन जिउँदै गर्दा परमेश्वरबाटको प्रतिज्ञा तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँलाई के लाग्दैछ, मैले कसरी जिउनु पर्ने रहेछ, मेरो निम्ति परमेश्वरको योजना के हो भन्ने कुरा तपाईँ बुझ्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको निम्ति आशिषको दिन हो मेरो प्रिय मित्र। अनि यो दिन म तपाईँको निम्ति एउटा उत्साह बोल्न चाहन्छु कि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँको परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। तपाईँको दुर्बलता, तपाईँको रुवाई, तपाईँको निराशा, तपाईँको हारलाई तपाईँको परमेश्वरले देख्नु भएको छ। तपाईँ देशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको जीवनको परिस्थितिहरूमा असल छ, खराब छ, हरेक परिस्थितिमा परमप्रभुलाई पुकारा गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस् र उहाँको प्रतिज्ञामाथि भरोसा गर्नुहोस्। उहाँले तपाईँलाई विजय दिनुहुनेछ। मेरो प्रिय प्रिय मित्र, मानिसमाथि गरेको भरोसा एक दिन अन्त हुन्छ, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि गरेको भरोसा नै कहिले सकिँदैन। बाइबलले यही नै बताएको छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिइकन परमप्रभुको हातमा तपाईँको जीवनलाई म समर्पण गर्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हामीलाई भर्नुभएको छ। त्यसकारण तपाईँको प्रतिज्ञामाथि भरोसा गर्नलाई, तपाईँको प्रतिज्ञामा जिउनलाई हामी सबैलाई सहायता गर्नुहोस् र हाम्रो जीवनबाट आफ्नो आदर, महिमा अनि प्रशंसा लिनुहोस्। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। पिता परमेश्वर, हरेक कुराले तपाईँको राज्यलाई, तपाईँको महिमालाई घोषणा गर्नेछ अनि सबै कुराद्वारा तपाईँको नाउँको बढाइ र प्रशंसा हुनेछ। यी सबै कुराद्वारा तपाईँकै महिमा अनि आदर भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई जीवन दिनुहुने, हाम्रो निम्ति आशिषको मूल तयार गर्नुहुने महान परमेश्वरको प्रतिज्ञाको लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र कुन वचनले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेख्न नबिर्सिनुहोला। यो भिडियो तपाईँको जीवनको निम्ति आशिषमय भयो भने यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। तपाईँले गरेको एक सेयर, एक लाइकले यो भिडियोलाई अरू मानिसहरूसँग पुर्याउनेछ र अरू धेरै निराशामा बाँचेका अनि परमेश्वरबाटको प्रतिज्ञा थाहा नपाएका मानिसहरूको निम्ति एउटा आशिषको कारण बन्नेछ र तपाईँको जीवनबाट एउटा सुसमाचारको महिमा प्रचारिनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी हामीले बेथेल भवन मर्मतको लागि तयारी गर्दैछौँ। परमेश्वरले धेरैवटा कुरालाई मिलाउँदै हुनुहुन्छ, माहौललाई खडा गर्दै हुनुहुन्छ। त्यसकारण जीवित परमेश्वरलाई धेरै धन्यवाद। हजुरहरूको प्रार्थनाको लागि धेरै धन्यवाद। अनि हजुर कतिजनाले आफ्नो मुठीहरूलाई खोल्नु भएको छ, तपाईँको निम्ति परमेश्वरको आशिष र उहाँको अनुग्रहको लागि तपाईँको जीवनमा धन्यवाद दिन चाहन्छु। र साथै तपाईँको जीवनको सबै कमजोरीमा परमेश्वरको सहायता र अनुग्रह रहन सकोस् भनिकन पनि हामी हजुरको लागि प्रार्थना गर्नेछौँ। र विशेष गरी हजुरहरूसँग अनुरोध गर्न चाहे, तपाईँहरूसँग कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरद्वारा तपाईँको जीवनमा त्यो आशिष आउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।